One good morning, जय मसीह सबैजनालाई। आजको शनिबार भने मेरो चाहिँ यस्तो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी सङ्गति सकिएरी हामी फेरि बेतसलम चर्च पुतली सडकतिर गयौँ अनि प्रोग्राम थियो, World Wide Day of Prayer for Children भन्ने प्रोग्राम रहेको थियो अनि त्यसमा हामी सहभागी भयौँ।
अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। यहाँ उभिएर यहाँ सबैजना उठेर आइदिनुहोस् न यहाँ अगाडि। सबैजना नानीहरू, सबै नानी बाबुहरू 16 वर्षसम्मको नानीहरू आइदिनुहोस्। नेपाल सरकारले 16 वर्षको जवान दिन्छ टिनेजर परमेश्वरले उहाँहरूलाई आशिष दिउन्। हामी सबैले उहाँहरूप्रति हात फर्काउनेछौँ। यहाँ उहाँहरूप्रति हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। उहाँहरूको भविष्यको लागि प्रार्थना गरौँ। उहाँहरूको आत्मिकी, सामाजिक, बौद्धिक अनि भौतिक आर्थिक उन्नति प्रगतिको लागि हामी प्रार्थना गर्छौँ। यहाँ हाम्रो नानीहरू, पास्टरहरू, मिसनरीहरू, प्रचारकहरू अनि भविष्यका प्रधानमन्त्रीहरू, शिक्षा मन्त्रीहरू, अर्थमन्त्री, सामाजिक विभाग, विभिन्न समाजसेवामा उहाँहरू हुनुहुनेछ। उहाँहरूको लागि प्रार्थना गरौँ। हामी सबै मिलेर उच्च स्वरले प्रार्थना गर्नेछौँ। अन्त्यमा आमेन गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँका
गर्ने र बच्चा बच्चीहरूले बुढाबुढीको कुरा काट्ने चलन छ, अथवा अगुवाहरूले आशिष होस् भन्ने तर जवानहरूले बुढाहरूको कुरा काट्ने चलन छ। आज हामी उल्टो गर्नेछौँ। तपाईँहरू प्रार्थना थाप्ने, बालबालिकाहरू प्रार्थना गर्ने, त्यो पनि आशिष बोल्ने। मलाई एउटा कुरा पटक्कै अघिदेखि चित्त नबुझेको कुरा चाहिँ बालबालिका भोलिको अगुवा होइन, आजकै हो। यिनले बालबालिकालाई अगुवाई गरेनन् भने तपाईँ र मैले अगुवाई गर्न सक्दैनौँ।
पिता, स्वर्गका राजा परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर पिता। तब बाइबलमा लेखेको छ परमेश्वर पिता, माग तिमीहरूलाई दिनेछ परमेश्वर, मागिरहेको छ परमेश्वर पिता, उहाँले दिनुभएको होस् परमेश्वर पिता। उहाँले गर्ने काममा परमेश्वर तपाईँले आशिष दिनुभएको होस् परमेश्वर पिता, किनकि परमेश्वर पिता तपाईँ महान।
नानी र मैले अघि पनि भने, फेरि सम्झना गराउन चाहन्छु, हामीले यहाँ तपाईँहरूको लागि डिनर तयार पारेका छौँ। निश्चित प्लेट तोकिएको हुन्छ। यदि हजुरहरू नखाइकन गइदिनु भयो भने त्यो खाना खेर जान्छ। त्यसकारण कृपा गरी सबैजना खाना खाएर मात्र गइदिनु होला।
हाम्रो नानीहरूलाई मैले जति पनि सेवा गरिरहेको छु बाल सङ्गतिमा सिकेको वचनबाट नै मैले सेवा गरिरहेको छु भनेर भन्नुहुन्थ्यो है। मिलेर आज अनि बाल बालिकाहरूको निम्ति।
कति राम्रो हो। अब चाहिँ हाम्रो कार्यक्रम सकिएको छ साथीहरू, अब हामी जानेछौँ। तपाईँलाई देखाउँछु ल, कति राम्रो हो। हामी चाहिँ खाना खान जाँदैछौँ है, खाना खान जाँदैछौँ कार्यक्रम सकेर। चर्चको नाम चाहिँ बेत सलोन अरे, बेत सलोन पुतली सडक होइन, खाना रहेको छ डिनर। वाउ, मासु मिठो छ, खान्छु म पनि। 3 घन्टापछि हामी अनि खानासाना खाइसक्न लागेका छौँ। खाइसकेर पनि अब हामी बाटो लाग्यौँ। आजको मेरो शनिबार चाहिँ यस्तो रह्यो, तपाईँहरूको कस्तो रह्यो कमेन्ट गर्नुहोला भन्दै अब हामी चाहिँ खानासाना खाइसक्यौँ। अनि त्यसपछि अब हामी बाटो लाग्दैछौँ, अब गाडी चढ्नुपर्ने हुन्छ, त्यसपछि घर जाँदैछौँ। Okay, bye bye.